नमस्कार।
नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा मह जोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको
कुरा हो र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हाई दर्शक नमस्ते सम्पूर्णमा यहाँहरूलाई मेरो स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म पुनः यहाँहरूमा फेरि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर मित्रहरू, मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट अनि लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै
हजुर आदरणीय मित्रहरू, आजको भिडियोमा चाहिँ मैले विशेष गरेर यहाँहरूलाई आज छुट्टै खालको एउटा भिडियो फेरि प्रस्तुत गर्न म गइरहेको छु।
आजको मेरो नयाँ भिडियो यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु।
पक्कै पनि यहाँहरूले हेरेर आफ्नो प्रतिक्रियाहरू जनाउन नभुलिदिनु होला।
सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा सामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला।
आजको विषयवस्तु विशेष गरेर हाम्रो महजोडी भनेर एकदमै यो जोडी नेपालको प्रख्यात हो। उहाँहरू कलाकार क्षेत्रको एउटा मूर्धन्य हुनुहुन्छ नेपालको, उहाँहरू नेपालकै हस्तीहरू हुन्।
यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
उहाँहरूले विभिन्न सामाजिक कार्यहरू विगतदेखि गर्दै आइरहनु भएको छ र सँगसँगै आफ्नो कलाकारितालाई उहाँहरूले मूल आफ्नो पेसा बनाएर साथमा उहाँहरूले विभिन्न सामाजिक कार्यहरू गर्दै आउने क्रममा उहाँहरूमाथि लागेको एउटा ठुलो आरोप छ। त्यो आरोपलाई चाहिँ आज उहाँहरूले सामाजिक सञ्जाल मार्फत त्यस विषयमा आएको आरोपहरूको उहाँहरूले खण्डन गर्दै हुनुहुन्छ। कुन आरोप लाग्यो, किन आरोप लाग्यो भन्ने कुराहरू यहाँहरूले पक्कै पनि राम्रोसँग सुनेर बुझिदिनु होला र प्रतिक्रियाहरू जनाउन नभुलिदिनु होला। मलाई जहाँसम्म लाग्छ आज उहाँहरूले गर्नुभएको जुन यो खण्डनको विषय छ, जुन आएको आरोपको पक्कै पनि उहाँहरूले सत्य तथ्य साथमा लिएर नै उहाँहरूले खण्डन गर्नुभएको छ भन्ने लागेको छ। नेपालको एउटा गहना जस्तो व्यक्तित्वहरूबाट पक्कै पनि गलत काम भएको छैन भन्ने मेरो चाहिँ बुझाइ हो। तर तपाईँहरूको बुझाइ के कस्तो रहेको छ? मान्छे हो, गलत हुन सक्छ, नहुन पनि सक्छ, कोही पनि दुधले धोएको भइँदैन, पक्कै पनि मान्छे हो। तर भनिरहँदा फेरि सजग र सचेत मानिसहरूले पक्कै पनि गलत काममा झट्टै हात हाल्दैनन् भन्ने पनि हो। किनभने उहाँहरू एउटा देशको गहना, एउटा राष्ट्रको एउटा मूर्धन्य उहाँहरू हस्तीको रूपमा रहनुभएको र कल्याणकारी कामहरूमा एकदमै वफादारका साथ उहाँहरू लाग्दै आउनुभएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो स्वार्थका लागि कुनै पनि काम गर्नु भएन भन्ने मेरो चाहिँ बुझाइरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ? पक्कै पनि यहाँहरूले अहिले सामाजिक सञ्जालमा यत्रतत्र अब सर्वत्र यही कुरोलाई चाहिँ अलि बढी आइरहेको पनि यहाँहरूले देखिरहनु भएको छ र त्यही कुरोलाई नै उहाँहरूले खण्डन गरिरहनु भएको छ। विभिन्न खाले सञ्चार माध्यमहरूमा उहाँहरूको फोटो राखेर, उहाँहरूको भिडियो राखेर विभिन्न खालको आरोपहरू, विभिन्न खालको कुराहरू अहिले आइरहेकोले गर्दाखेरि उहाँहरूले त्यो गलत हो हाम्रो लागि। जुन अहिले सतहमा आएको छ विषयवस्तु, त्यो बिल्कुल हाम्रो कदापि हामीले त्यस्तो गरेको छैनौँ। हामीले जुनसुकै काम कार्य गर्दा पनि पारदर्शी रूपमा गरेका छौँ र प्रत्येक हाम्रो सामाजिक कार्यहरू हामीले प्रमाणस्वरूप सामाजिक सञ्जालमा राख्ने गरेका छौँ। हाम्रो विभिन्न भिडियोहरू छ, यहाँहरूले गएर हाम्रो सामाजिक सञ्जालमा युट्युबमा सर्च गरेर उहाँहरूले हेर्न सक्नुहुनेछ र सत्य तथ्य यहाँहरूले बुझ्नुहुनेछ र बुझिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु, हामी हार्दिक अनुरोध गर्दछौँ भनेर उहाँहरूले भन्नुभएको छ। के रहेछ यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरेर आफ्नो प्रतिक्रियाहरू जनाउन नभुलिदिनु होला। अब यहाँहरूलाई म लिएर जान चाहेँ उहाँहरूको जुन स्पष्ट गराउनु भएको भिडियोतर्फ।
नमस्कार।
नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा मह जोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। जस्तो कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभए हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार के नचाहिने कुरा बोलेका छैनौँ हामीले।
र अहिले हामी दुईटा चलचित्रको छायाङ्कनमा छौँ। एउटा मदन दाईले खेलिरहनु भएको छ, एउटा मैले खेलिरहेको छु। र यो अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानको मन्दिरहरूमा हामीले फिल्मको शुभारम्भ गरेको थियौँ, पूजाआजा गरेर। र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदन बहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ। र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ। र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर वकिल सबैलाई गर्न पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो। र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ। र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर आदरणीय मित्रहरू, यहाँहरूले भिडियो हेरिसक्नु भएको छ। पक्कै पनि उहाँहरूले स्पष्ट रूपमा खण्डन गर्नुभएको छ। हामीले यस्तो यस्तो काम गरेका हौँ, हामीले यस्तो यस्तो गरेका हौँ, यस्तो यस्तो भएको छैन, गरेका छैनौँ, हामी स्पष्ट छौँ, हामी सबुत प्रमाणसहित छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। पक्कै पनि त्यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना, हाम्रो पनि कामना हो। र यहाँहरूलाई के कस्तो लाग्छ तपाईँको विचारहरू पक्कै पनि कमेन्टमा लेख्न नभुलिदिनु होला। र मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाएर लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि युट्युब च्यानलमा यहाँहरू गएर सब्सक्राइबमा थिचेर त्यस पछाडि अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला भन्दै आज भने म यहाँहरूमा बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने म यहाँहरूमा ओझेल पर्न चाहेँ। हस्ता, नमस्ते, सेवा।